घरमा अथवा कतै आफ्नो कुनै ठाउँमा एउटा शालिगको पनि परिकल्पना गरेको छु। उनले मलाई सायद स्वर्गबाटै आशीर्वाद दिइरहेकी होलिन् भन्ने मैले आशा अपेक्षा गरेको छु। सधैँ पीडा हुन्छ, सिद्ध्याउने मलाई सिद्ध्याउने र मेरो बच्चालाई सिद्ध्याउने प्रयास भएको हो त्यो, र त्यसप्रति मेरो खेद छ। आज मैले एउटा श्रीमती होइन आमा गुमाएको छु होइन, कि मेरो भगवान् जस्तो श्रीमतीप्रति उनीहरूले देखाएको त्यो एउटा कुचेष्टा म कहिले पनि बिर्सन सक्दैन। र उनको मैले फोटाहरू हेर्छु, यतिखेर मेरो जीवनसङ्गिनीको आत्माले शान्ति पाओस् र एकदम स्वर्गमा बास होस् भन्न चाहन्छु। र एउटा सम्झनाको लागि उनलाई म त्यो एउटा स्थापना गर्ने मेरो परिकल्पना छ। हिजो म पनि दुःख पाएर आएको मान्छे, एउटा 2.5 वर्षमा आमा गुमाएको मान्छे हो म पनि। हेर्नुहोस्, म यदि गीत नगाएको भए मलाई पनि आज जिउँदो देख्न सक्नुहुन्न थियो, किनभने मलाई जिन्दगीमा भुलाएको छ गीतले, कि उनको पीडालाई मलाई एकदम गीत सङ्गीतले भुलाउँदै भुलाउँदै बाँच्ने बाटो कि तिनवटा छोराछोरीहरू छन् जसका लागि बाँच्न मलाई एउटा बाध्य बनाएको छ। घरबाट कार्यक्रममा निस्किँदाखेरि एउटा मोजा धरी पनि आज यो मोजा लगाउनुहोस् भनेर उसले त्यस्तो मेरो केयर गर्ने मान्छे हो। तर उनीले मसँग बनाएका टिकटकहरू कति छन् होइन, सबै हेर्छु म, त्यही हेरेर नै अहिले दिनहरू बिताइरहेको छु।
मान्छे दुब्लाउँदैन होइन।
म 7 किलो घटेको छु जीवनमा। म यो घटना घटेपछि तपाईँको 4 महिना त म मर्नै न बाँच्ने अवस्थामा पुगेँ। म सोच्नै सक्दिनँ। अब सानो बाबु 7 मा पढ्दैछ, अब बाबु नानीहरूलाई राम्रोसँग पढाउने, उनीहरूको भविष्यलाई कसरी हुन्छ राम्रो बनाउने। र बिहेको कुरा त म यो रिलमा मात्रै हो, मैले कहीँ सोच्नै सकेको छैन। खालको परिस्थिति सिर्जना गर्ने परम्पराको विकास भएको छ। जुन घटना मेरो जीवनमा घट्यो र त्यो घटनामा त्यसरी मलाई त्यो खालको एउटा परिस्थितिमा पुर्याइयो र जसले म बारम्बार पीडित भएर मेरा आम दर्शकहरू जो मलाई माया गर्नुहुने भगवान् रूपी दर्शकहरू धेरै दुखित हुनुभयो। त्यसका म सामाजिक सञ्जालबाट मेरा भ्रममा परेका दर्शकहरूलाई र मलाई नराम्रो भनेर भ्रम पार्न खोजिएका ती जुन शक्तिहरूलाई मैले यसै गरी नै जवाफ दिँदै अगाडि बढ्नेछु। सामाजिक सञ्जालमा तपाईँको सत्य तथ्य घटना र विषयवस्तुको कुराकानीहरू नबुझ्दै र नजान्दै त्यसमा प्रष्ट त्यसको बारेमा जानकारी नलिँदै मान्छेहरूले बिचबाट बोल्ने र आकलन गरेर अर्काको जीवनसँग अलिकति खेलवाडै भनौँ न, त्यो जोडी त्यतिखेर जुन रूपमा माया गरिदिनु भएको थियो र आज संजोगले हामी सँगै हुने एउटा समय जोडिएको छ।
आज एउटा गीत त बजारमा आयो तपाईँहरू दुईजनाको, तर बिहानदेखि, हिजो बिहानदेखि तपाईँहरूको जोडीको चाहिँ फोटो राखेर वैवाहिक जीवनको शुभकामना आइरहेको छ। विवाह गर्नुभएछ त्यो पनि थाहा नदिई।
विवाह त गरियो, तर विवाह कस्तो खालको भयो भन्दाखेरि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जो सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ उहाँहरूले गरिदिनु भयो। अब हामीले त एउटा गीतको सुटिङ गरेको हो, हामीले गीतको कथाले मागे अनुसारको पात्र क्यारेक्टर क्रिएट गरेर हामीले आफ्नो प्रस्तुति राखेको हो, तर सामाजिक सञ्जाल प्रयोगकर्ताले चाहिँ हाम्रो विवाहकै शुभकामना दिनुभयो।
तर सुरुमा
आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको।
यो तपाईँको जीवनको लागि पनि सम्भवतः यो दोस्रो विवाह जस्तै भयो होला होइन, त्यही भएर तपाईँलाई धेरैले दोस्रो विवाह गर्यो भनेर भनिरहेछन्।
सुटिङमा लगभग बिहाकै जस्तो भएको थियो, बिहाको जस्तै भएको थियो र एकदम सुटिङ गर्दा रमाइलो त रमाइलो भएको थियो होइन। सबै हामीसँग फेरि इन्द्रेणी स्टुडियोमा हामीले सुटिङ गरे हो र एकदम धेरै दर्शक हुनुहुन्थ्यो, धेरै शुभचिन्तकहरू हुनुहुन्थ्यो। हामीसँग अलरेडी पञ्चबाजाको टोलीहरूदेखिबाट हामीले सबै प्रोपर्टीहरू जुटाएका थियौँ र विशेष गरी लभली पाराको गीतलाई जुन रूपमा दर्शकहरूले माया गरिदिनु भयो त्यो एउटा मायाको हामीले एउटा फेरि दोस्रो भनौँ न चियापत्ती र चिनी बोलको गीत हामीले बजारमा ल्याएका हौँ र यो गीतको कथामा हामीले त्यो खालको एउटा अलिअलि हाम्रो जीवनसँग पनि मेल खान जाने कथावस्तु सँगै र यो अहिले पछिल्लो समयमा कस्तो परम्परा विकास भइरहेको छ भने कम्तीमा सामाजिक सञ्जालमा तपाईँको सत्य तथ्य घटना र विषयवस्तुको कुराकानीहरू नबुझ्दै र नजान्दै त्यसमा प्रष्ट त्यसको बारेमा जानकारी नलिँदै मान्छेहरूले बिचबाट बोल्ने र आकलन गरेर अर्काको जीवनसँग अलिकति खेलवाडै भनौँ न त्यो खालको परिस्थिति सिर्जना गर्ने परम्पराको विकास भएको छ। जुन घटना मेरो जीवनमा घट्यो र त्यो घटनामा त्यसरी मलाई त्यो खालको एउटा परिस्थितिमा पुर्याइयो र जसले म बारम्बार पीडित भएर मेरा आम दर्शकहरू जो मलाई माया गर्नुहुने भगवान रूपी दर्शकहरू धेरै दुखित हुनुभयो। त्यसका र पक्कै पनि हामीले गाएको गीत चियापत्ती र चिनी बजारमा आएको छ, इन्द्रेणी मार्फतबाटै आएको छ र इन्द्रेणीले पनि बधाई दिएको छ, फोटो हालेर हाम्रो बधाई दिएको विषय चाहिँ होइन ठिक छ।
र बिहे त्यो पनि इन्द्रेणीकै युट्युब च्यानलबाट। त्यो खास तपाईँहरूको बधाई त्यहाँबाट सुरु भयो कि खास त्यहाँ चाहिँ वैवाहिक जीवनको लेखिया थिएन,
त्यहाँबाट सुरुभन्दा पनि हाम्रो बधाई त सबैले अब त्यो सुटिङ भएकै दिनबाट हाल्न थाल्नु भएको हो र इन्द्रेणीले पनि अगाडिको तपाईँको लभली पाराको अपार दर्शकहरूको माया पछाडि फेरि नयाँ कार्य हुन लाग्यो, नयाँ चाहिँ प्रस्तुति आउन लाग्यो भनेर उहाँहरूले अथवा हामीले नै त्यो एउटा बधाईको रूपमा चाहिँ हामीले त्यो इन्द्रेणीको आधिकारिक च्यानलबाट हामीले बधाईको रूपमा त्यो दिएको हो। अब त्यसमा
तर तपाईँले वैवाहिक जीवनको भन्नुभएको थिएन नि त, अरूले चाहिँ झुक्केर बिहे नै भएछ भन्ने बुझिन्छ।
होइन, तपाईँको त्यो एउटा सुटिङ हो, नयाँ कार्यको लागि भनेर बधाई भनेर लेखेको कुरा हो, त्यसमा अन्यथा केही पनि होइन।
के गीतमा सुटिङमा त्यो देखाउनु पर्ने थियो, सिनका लागि लेखिएको देखाउनु पर्ने छ हो?
हो, त्यो कथा त्यस्तो थियो। गीतको लागि एउटा माया पिरतीको गीतमा त्यस्तो खालको एउटा कथा चाहिँ बनाइएको थियो। त्यो कथा बनाउने नै मै हो, मैले बनाएको हो होइन। अनि त्यो अनुसारले अब मेरै लय शब्दमा रहेको गीत रीणा केसीज्यू र मैले गाएका छौँ।
तपाईँलाई लाग्छ जस्तो लभली पारामा जस्तै यो गीतले पनि सफलता पाउँछ, किनकि भर्खर मात्रै इन्द्रेणीबाट आएको छ। तपाईँहरू म कुरा गर्दै गर्दै युट्युब च्यानलबाट आइसकेको छ इन्द्रेणीमा होइन, एक घन्टा पनि भएको छैन यो गीत आउँदै अब होइन।
हजुर,
लाग्छ यो गीतले पहिले जस्तै लभली पाराकै सफलता प्राप्त गर्छ नि?
पक्कै पनि दर्शकहरूले एकदमै माया गर्नुहुन्छ यो जोडीलाई, यो साङ्गीतिक जोडीलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
अब तपाईँ त लामो समय जापान पनि बस्नुभयो होइन, उहाँको जीवनको एउटा घटना तपाईँले जापानमै बसेर देख्नुभयो, त्यो बिचमा उहाँले पनि एउटा हन्ड्रेड त खानुभयो। सम्भवतः युवराज चौलागाईं पहिलेभन्दा धेरै दुब्लाउनु पनि भएको छ। म सुख भयो खुसी भयो मान्छे दुब्लाउँदैन होइन,
म 7 किलो घटेको छु जीवनमा। म यो घटना घटेपछि तपाईँको 4 महिना त म मर्नै न बाँच्ने अवस्थामा पुगेँ। मलाई धेरै पीडा भयो, किनभने म प्रति लगाइएका अनर्गल विषयका जुन आरोप र प्रत्यारोपहरू थियो, मेरो एउटा भगवान् जस्तो श्रीमती, मैले भगवान्को दर्जामा राखेको श्रीमतीप्रति जुन खालको जसले अँध्यारोमा छामेको भरमा बोल्यो, त्यो शक्तिप्रति म खेद व्यक्त गर्दछु। र जो शक्तिले अहिलेसम्म मलाई एक शब्द ती भान्जा भान्जीको लागि अथवा ती बच्चाहरूको लागि एक शब्द तिनले खाए कि खाएनन्, तातो खाए कि रातो लाए, अहिलेसम्म एक शब्द सोध्न नसक्ने ती तत्त्वहरूलाई म सामाजिक सञ्जालबाट मेरा भ्रममा परेका दर्शकहरूलाई र मलाई नराम्रो भनेर भ्रम पार्न खोजिएका ती जुन शक्तिहरूलाई मैले यसै गरी नै जवाफ दिँदै अगाडि बढ्नेछु कि मेरो भगवान् जस्तो श्रीमतीप्रति उनीहरूले देखाएको त्यो एउटा कुचेष्टा म कहिले पनि बिर्सन सक्दैन र मेरा आम दर्शकहरूप्रति पर्न गएको जुन असर छ, मैले गरेका राम्रा कामहरूको यिनीहरूले एक दिन एक शब्द बोल्न नसक्ने, तर मेरो जीवनमा घटेको घटना मलाई जीवनमा सधैँभरि अपाङ्ग बनाएको जुन क्षण, त्यो क्षणलाई चाहिँ यिनीहरूले प्रचारपादी गर्न सक्ने र प्रचार प्रसार गर्नुपर्ने त्यस्तो खालको यिनीहरू अवस्थामा पुगेर मलाई जुन खालको सिद्ध्याउने, मलाई सिद्ध्याउने र मेरो बच्चालाई सिद्ध्याउने प्रयास भएको हो त्यो, र त्यसप्रति मेरो खेद छ।
त्यस्तो केही सोच्नु भएको छ? मतलब अब अर्को जिन्दगी हुन त यो दुःखद घटनामै हुनुहुन्छ, त्यस्तो सोच्नु पनि भन्दैनौँ, तैपनि हुन्छ नि परिवारको बुबाको दबाब होला, अहिले बाबु नानीलाई कसले हेर्ने, घरमा त मात्रै छस्, बच्चा त पनि 3-4 दिन घरमा आउँदैनस्, इन्द्रेणी कार्यक्रम जालास् भनेर भन्नु होला होइन। यहाँ केही छ तपाईँलाई त्यस्तो?
अहिले मेरो खासै म यही पीडामा छु होइन, मलाई यही पीडाले बारम्बार घोचिरहेको छ। म उनैको सम्झनामा अहिलेसम्म बारम्बार तडपिरहेको छु। उनीलाई कुनै पनि रूपमा मैले बिर्सन सक्दैन।
पापीहरूले थाहा हुँदाहुँदै, औषधि खाएको अवस्था थाहा हुँदाहुँदै, बिरामी छ भन्ने थाहा हुँदाहुँदै पनि आएर हो हो यसो गरेकै हो भन्नेसम्म अर्काको कुरा सुनेर त्यसरी बोले तापनि मैले उनीलाई कहिल्यै पनि बिर्सन सक्दैन। र उनको मैले फोटाहरू हेर्छु, सधैँ पीडा हुन्छ। उनीले मसँग बनाएका टिकटकहरू कति छन् हैन, सबै हेर्छु। म त्यही हेरेर नै अहिले दिनहरू बिताइरहेको छु। उनको हरेक गतिविधि उनले गरेको मलाई यति कि मैले सामाजिक सञ्जालमा बोल्न पर्यो आज कि मलाई घरबाट कार्यक्रममा निस्किँदाखेरि एउटा मोजाधरि पनि आज यो मोजा लगाउनुहोस् भनेर उसले त्यस्तो मेरो केयर गर्ने मान्छे हो। तर आज मैले एउटा श्रीमती होइन आमा गुमाएको छु होइन। त यसमा मजाक मजाक गरेर मलाई रञ्जित बनाउनेहरू, रङ्गीन बनाउनेहरूलाई त मेरो केही भन्नु नै छैन। तर बाबु नानीहरूलाई राम्रोसँग एउटा बाटो देखाउँछु, सही बाटोमा पुर्याउँछु। उनीहरूको भाग्य कस्तो छ र मेरो पनि भाग्य अब कस्तो छ होइन। अब मिलेसम्म उनको एउटा घरमा अथवा कतै आफ्नो कुनै ठाउँमा एउटा शालिगको पनि परिकल्पना गरेको छु। एउटा सम्झनाको लागि उनलाई म त्यो एउटा स्थापना गर्ने मेरो परिकल्पना छ। र बिहेको कुरा त म यो रिलमा मात्रै हो, मैले कहीँ सोच्नै सकेको छैन, म सोच्नै सक्दिनँ कि अब रिलमा कथामा त किन यति छिटै गीत गाएपछि यति छिटै रमाइलो गरे, कोही कसैको सहाराबाट बाँचेर आज यो अवस्थामा र यो परिस्थितिमा आम दर्शकहरू बिचमा म आइपुगेको हो। दुःखका कुरा धेरै छन् जिन्दगीमा, त्यस कारणले यति भन्छु, कसैको जिन्दगीमा बोल्नुभन्दा अगाडि र कसैको घटनामा बोल्नुभन्दा अगाडि त्यसको सत्य तथ्यमा ठ्याक्कै पुगेपछि मात्रै बोल्नुहोला र सामाजिक सञ्जालमा पहुँच छ भन्दैमा जथा पाए जे पाए त्यही नबोल्नुहोला। चियापत्ती र चिनीलाई माया गरिदिनु होला। हामी दोस्रो प्रस्तुतिका रूपमा आएका।
ओके, अब यो गीत एकपटक दुवैजनालाई एक एक टुक्का तपाईँबाट सुरु गरौँ, तपाईँबाटै। ओके,
20 कटेर 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने 21मा टेकियो, बैंसको प्रभाव झुर्लुक देखियो, चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबना, कसले माया दिने फुल जस्तो फक्रेको जोबना, कसले माया दिने।
अब तपाईँले चाहिँ केही त्यस्तो सोच्नु भएको छ नानीहरूको लागि? होइन, अब विदेश जाउँ भन्ने त सोच्नु भएको छैन नि, हुन त तपाईँको व्यवसाय पनि यहाँ राम्रै छ होइन, त्यस्तो सोच्नु भएको छैन?
त्यस्तो छैन केही पनि। अब बाबु नानीहरूलाई मेन त अहिले मैले राम्रोसँग पढाउने, अब बाबुले अहिले सिए गर्दैछ अनि नानीको एससी सकियो, बाबुले +2 सकायो होइन, अब सानो बाबु 7मा पढ्दैछ। अब बाबु नानीहरूलाई राम्रोसँग पढाउने, उनीहरूको भविष्यलाई कसरी हुन्छ राम्रो बनाउने। आज यो समाजमा सबैलाई राम्रो गर्नुपर्छ है, राम्रो गर्नुपर्छ, यो बाटो लाग्नुपर्छ है भनेर त्यो खालको एउटा केही सकारात्मक सन्देश प्रवाह गर्दै हिँड्ने युवराज आज कसैद्वारा सम्झाउनु पर्ने अवस्थामा पनि पुगेको छ। किनभने यो घटना घट्यो, जुन घटनाले अलिकति मलाई सम्झाउनेहरूको भिड पनि त्यत्तिकै छ होइन। बिहे गरिहाल्न पर्छ, कहाँ त्यसरी हुन्छ भन्ने पनि छन्, होइन तपाईँले त बिहा गर्नुहुन्न, बच्चालाई बर्बाद हुन्छ भन्ने पनि छन्। तर सबैले जसले जे जति जहाँ जे भने पनि सबैको कुरा म सुन्छु, मनमा सुन्छु, तर यो हृदयमा त छ नि, हृदयले के सोचिरहेछ भन्ने कुरा त मनमै छ नि। त्यस कारणले मेरो हृदयको कुरा चाहिँ के हो भने बाबु नानीहरूको पहिला एउटा खुट्टा टेक्ने बाटो बलियो बनाइदिन्छु। आखिरी मैले जीवनमा धेरै दुःख सङ्घर्ष गरेर उनीहरूलाई पढ्नको लागि, उनीहरूलाई बस्नको लागि, खानको लागि मैले सबै व्यवस्थापन गरिसकेको छ र गरिदिएको थिएँ पहिलेदेखिबाटै होइन। त्यो भएर बाबु नानीहरूलाई राम्रो पढाइदिन्छु र म निरन्तर कलाकारिता क्षेत्रमै, आम दर्शकहरूको बिचमै, यो सामाजिक क्षेत्रमै, समाजको दुःख र सुखमा मितेरी गाँच्दै समाजमा परेका हरेक दुःख कष्टमा आफूलाई त्यहाँ पुर्याउँदाखेरि एउटा इट्टा भने पनि थपियोस् भन्ने मान्यताका साथ म सदा सर्व यस्तै साथ दिने गायिकाहरूको साथमा गीत गाएर अझै योभन्दा नयाँ नयाँ प्रस्तुतिहरू, सृजनाहरू लिएर आम दर्शकहरू बिचमा रहिरहनेछु। तपाईँहरूको आशीर्वाद र माया कहिले कमी नहोस्। म तपाईँहरूलाई हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कार्यक्रम इन्द्रेणी सधैँभरि माया गरिदिनु होला। हामी इन्द्रेणी कार्यक्रम देशका हरेक दूरदराज र बस्ती बस्तीका समस्याहरूलाई एउटा मलमपट्टि लगाउने कार्यक्रम हो। त्यसकारणले तपाईँले पक्कै पनि माया गर्नुभएको छ र माया गरिदिनु होला भन्ने चाहना, भावना म व्यक्त गर्दछु।
तपाईँलाई यो दुःखमा चाहिँ साथ दिने कृष्ण कँडेल नै रह्यो होइन? अब सबभन्दा बढी त
समग्रमा एकदम सबैजनाले साथ दिनुभयो,
इन्द्रेणी टिम रह्यो भनौँ।
एकदम एकदम एकदम
अब काठमाडौँ सुके धाराको त सुन्नै पऱ्यो, किनकि तपाईँहरूको आइडल हो यो जोडी, साँच्चैकै जोडी भएको गीत।
पक्कै पनि यो जोडीलाई फेरि पनि देख्न चाहनुभएको, मलाई कति फोन आउने, कति कमेन्ट आउने गर्छ कि रिना केसीसँग फेरि खोइ तपाईँको अर्को प्रस्तुति, अर्को गीत कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भन्ने धेरै फोन म्यासेज आउँछ। र यो गीतले साँच्चै हामी दुईजनाको एउटा यो गीतले सफलता पाएको गीत हो, माया गरिदिनु भएको हो धेरै दर्शकले। म एउटा टुक्का गाएर सुनाउन चाहन्छु, तर मेरो घाँटी बस्या छ, अन्यथा केही नमानिदिनु होला। आँखै गाजल लाली ओठ चटकै, आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको। आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लभली पाराको।
तपाईँले पनि सबैले गाउन दिनुभयो होइन यो भाकामा त?
मैले ट्र्याकै दिएको छु सबैलाई, यो दोहोरी पनि गाउनुहोस्, ट्र्याकमा पनि गाउनुहोस् भनेको छु साथीहरूलाई। गाउनुहोस्, मजाले गाउनुहोस्, रमाउनुहोस्, दर्शकहरूलाई मजा दिनुहोस् भनेको छु। र हामीले निकालेका सिर्जनाहरू ढुक्क भएर गाउनुहोस्, जहाँ गएर जति गाए नै हुन्छ, केही फरक पर्दैन। र हाम्रो जोडीलाई माया गरिदिनुहोस्। फेरि आगामी पनि नयाँ नयाँ प्रस्तुतिहरू र सिर्जनाहरू हेर्न चाहनुहुन्छ भने अब यो चियापत्ती र चिनीलाई करोड क्लब कटाएर तपाईँहरूले हामीलाई माया गरेर हौसला बढाइदिनु होला, यति भन्न चाहन्छु।
त्यो चाहिँ दर्शकहरूबाट पक्कै पाउनुहुनेछ। यति राम्रो गीत बजारमा ल्याउनु भएको छ, दर्शकहरूले माया दिने नै हो होइन?
र थोरै चियापत्ती र चिनी गीतको बारेमा चाहिँ एकदमै हामी दुईजनै खेलेका छौँ होइन। अवश्य पनि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नु होला।